हेलो, नमस्ते and welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 6:30 भएको छ है त। अनि म चाहिँ म भन्दा नि हामी चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ किर्तिपुर काठमाडौँ टु पोखरासम्मको यात्रा गर्दैछौँ आज चाहिँ। अनि म चाहिँ अहिले ट्याक्क भने चाहिँ रुमदेखि निस्केर चाहिँ यहाँ सीता पेट्रोल पम्पसम्म चाहिँ आइपुगेको छु है त। अनि त्यसपछि चाहिँ आज अब यहाँदेखि पोखरासम्म चाहिँ गएर हामी चाहिँ पोखरा आज बस्नेछौँ। अनि कस्तो हुन्छ हेरौँ, राइड के कस्तो हुन्छ। अनि फुल भिडियो चाहिँ तपाईँहरूले सबैजनाले हेर्दैन होला है त। अनि ट्याक्क अब यहाँदेखि चाहिँ म कताबाट भने चाहिँ यहाँदेखि चाहिँ सीता पाइला हुँदै धार्के निस्केर चाहिँ जाने प्लान भएको छ हाम्रो चाहिँ। अनि हामी चाहिँ दुईजना छौँ साथी, दिनेश र म चाहिँ। अनि हेरौँ अब कहाँ कहाँ के के हुन्छ आज। अनि यहाँदेखि चाहिँ अब म चाहिँ ट्याक्क अहिले सीतापाइला चोकमा छु। अनि यहाँदेखि चाहिँ हाम्रो नागार्जुन नगरपालिका जानेतिरबाट लागेर चाहिँ ट्याक्क यहाँदेखि चाहिँ अब उता रामकोट हुँदै चाहिँ हामी धार्के निस्किन पर्ने हुन्छ। त्यसपछि चाहिँ हामी धार्के यो बाटो चाहिँ समथिङ एक घन्टा पनि लाग्दैन कि राम्रोसँग राइड गरेर गयो भने चाहिँ बिहानको टाइममा। अब दिउँसो चाहिँ अलिकति टाइम लाग्न सक्छ, नत्र त बिहानको टाइममा चाहिँ एकदम खाली खाली हुन्छ बाटो पनि। अनि यहाँदेखि चाहिँ ट्याक्क धार्के निस्केर जान चाहिँ एकदम सजिलो हुन्छ है त। अनि हामी हाम्रो पश्चिमतिर जाने, यता मुगलिनतिरबाट जाने कतिलाई त थाहा पनि छ होला, कतिलाई थाहा छैन होला। यहाँदेखि चाहिँ धार्के निस्किन चाहिँ एकदम सजिलो हुन्छ सीता पाइलातिरबाट है त। अब चाहिँ हामी यो डाँडाबाट तल झरिसकेको छ। अनि यहाँदेखि चाहिँ अब एकदम राम्रो बाटो छ। अनि त्यसपछि आनन्दले कुदाउन पनि मिल्छ यो बाटोहरूमा चाहिँ सरर लाएर टक्क। अब यहाँदेखि चाहिँ हामीलाई आधी घन्टा पनि लाग्दैन, किनभने चाहिँ हामी माथिको उकालो चढेर ओह्रालो पनि झरिसकेको छ। त्यसपछि चाहिँ अब हामी यहाँदेखि चाहिँ एकदम आनन्दले राइड गर्न पाउँछ क्या सरर लाएर। सो अब चाहिँ हामी ट्याक्क लाएर फाइनल्ली धार्के चाहिँ पुग्नै लाग्यो है त। अब यो ट्याक्क यो अगाडि चाहिँ मेन हाइवेको बाटो हुन्छ छ धार्केको चाहिँ। अब हामीलाई चाहिँ कति भनेपछि समथिङ 55, सरी, 45 मिनट जति टाइम लाग्यो होला हामीलाई किर्तिपुरदेखि यहाँ आउन चाहिँ। अनि बिहानको टाइममा बाटो खाली भएर पनि हुनसक्छ सायद। ट्याक्क लाएर अब यहाँदेखि चाहिँ हामी अगाडिदेखि चाहिँ ट्याक्क लाएर अब राइट जानुपर्ने हुन्छ। अनि हामी चाहिँ हाइवेमा निस्किसकेको छ। अनि अब यो ट्रकहरू पनि यतै जाने रहेछ। यहाँदेखि चाहिँ सर अब हामी एकदम अब हाइवेमा कुदेरै जान पाउँछ, किनभने चाहिँ हामीहरू अब उता यताबाट आउँदा, यो बाटो आउँदा चाहिँ हामी थानकोटको जामहरू चाहिँ बस्नु पर्दैन बिहान।
यो ठाउँलाई के भन्छ? हामी चाहिँ अहिले फाइनली कहाँनिर अरे धार्केभन्दा अगाडि होइन?
हजुर।
धार्केभन्दा अगाडि आइपुग्यो। अब यहाँ चाहिँ हामी ट्याक्क लगाएर चिया खान्छ, एक एक कप खाने हो चिया ट्याक्क लगाएर। दुईवटा चिया खाएपछि अनि बल्ल दुईवटा चिया बनाइदिनु न है, दुध चिया बसेर चिया खाएर नास्ता गरेर जान्छौँ हामी।
ट्याक्क अब यहाँ चाहिँ हामी खाजा खाँदैछौँ। यहाँ ट्याक्क चिया, त्यसपछि चना अन्डा। चना अन्डा हाम्रो सर यता हुनुहुन्छ, टक्क लाएर मिठो छ।
साह्रै नै मिठो कुवा।
अब गीत।
भयो। हामी चाहिँ यहाँदेखि हामी चाहिँ खाजा खाएर चिया सिया खाएर हिँडिसक्यो है त। टक्क लगाएर ट्रक मात्रै हिँडिरहेछन् अहिले। हामी सिधै धादिङबाट। हामी सिधै रुकुमदेखि भन्ने भइहाल्यो।
देखिँदैनन्। योसँग आज नराम्रै तालले जुधाइ हुने भयो क्या। यो कहाँसम्म पुग्ने हो त्यहाँसम्म यसोको पर्ने भयो आज। यो हो के म पछ्या, यो म के यो पछ्या चलिरहने भयो हो त भने। अब चाहिँ पुग्ने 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 लाग्छ है त। पुग्ने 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 लाग्यो होइन, पुगिसक्यो हामी, पुगिसक्यो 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 हामी। आइपुग्यो हामी मुगलिङको बजारमा। ओहो झिलिमिली छ त यार मुगलिङको बजार त, के हो दिनेश? झिलिमिली छ त मुगलिङको बजार त। आर्मीहरू यतापट्टि नआउने त कहाँ ऊ लाग्छ त। यो चाहिँ मुगलिङको पुरानो पुल होइन नि दिनेश? यो पुरानो पुल हो, उताको पारीको चाहिँ नयाँ पुल हो क्या नि। अहिले चाहिँ चलेको छ कुलर। ल अब चाहिँ हामी पोखरा के भन्छ मुगलिङबाट हिँड्नु है त। मुगलिङदेखि हाम्रो फेरि सुरु भयो यात्रा पोखरासम्मको। कति बज्यो? कति बज्यो? आफू खैरनी होइन यो, आफू खैरनी होइन। यहाँदेखि यता गोर्खा जान्छ होइन, यहाँबाट गोर्खा यता गयो, यता हाम्रो पोखरा।
अब यहाँ दमौली पुगिसकेको छौँ है त। अनि अब दमौली चाहिँ हामी खाना खान्छौँ, यसो आधा घन्टा जति
कता खाने त? खायो भने हुन्छ, दमौलीमा खाना खाने।
त्यसपछि चाहिँ फेरि हाम्रो यात्रा सुरु हुन्छ दमौलीदेखि पोखरासम्मको है त।
ल अब चाहिँ हामी यता कहाँ बस्ने भनेपछि
अघि खाइहाल्ने, भोक लागिसक्यो
ल लाइट त बलेन त देखिँदैन। हामी चाहिँ ट्याक्कै अहिले चाहिँ यहाँ दमौलीमा पुगेर खाना खाँदै है त। खानामा चाहिँ के के छ यहाँ? पापड, त्यसपछि यो खाना जे होस् भिआइपी नै छ, ठिक छ, मिठो खाइन्छ होइन।
खानेकुरामा पुरै नगर्नु भने जे जस्तो खाने नि खाने चाहिँ मिठो खाइन्छ।
ल अहिले चाहिँ हामी हिँडिसक्यो है त दमौलीदेखि खाना खाएर। अनि अहिले चाहिँ कति बज्यो? 11 बजेर 50 मिनट भनौँ है त। अनि त्यसपछि अब हेरौँ पोखरा कति बेला पुगिन्छ। अनि ठ्याक्कै हामी चाहिँ अहिले दमौलीको पुलमा पुग्नै लाग्छ। हामी टक्क लाएर हामी चाहिँ यहाँदेखि बाटो चाहिँ यस्तोको अवस्थाको छ, यस्तोको अवस्थाको छ होइन, यस्तो अवस्थाको चाहिँ होइन, यस्तोको अवस्थाको चाहिँ छ। यहाँनिर अलिक अगाडि गयो भने चाहिँ राम्रो छ कि। पानी पर्न लाग्थ्यो अनि यहाँ चाहिँ सानो यसो एकछिन पानी यसो अनि दिनु पानी पनि पऱ्यो। हामी खाना खाउन्जेल होइन, जस खाना खायौँ ट्याक्क यो धुलो उड्ने चाहिँ कम भयो क्या। अब हाम्रो लागि फाइदा नै भयो पानी परेको। बसाइ बेला पऱ्यो पानी पनि। अनि टक्क लगाएर दमौली हामी अहिले त के हो यार, चिसो लाग्नु लाग्यो त। हजुर
अब सिङ्गल रोड हो?
होइन, अगाडि राम्रो छ फेरि। एउटा रुमाल चाहिँ किनेर यो ट्याक्क पुछ्ने बनाउनु पर्ने भयो क्या। त्यो मैले बाइकमा राखेको थिएँ नि टावेल जस्तो हाम्रो हात पुछ्नेवाला त्यस्तो खालको। अब एकछिन फेरि अल्छी लाग्छ क्या बाइकै चलाउन। ओहो
अब
यार खाएको चिज फाल्नु पनि पऱ्यो नि यार राजा। मनहुकोट यो के साँगुरो पुल छ के? हजुर अगाडि यो होइन, यस्तो साँगुरो पुल छ, यस्तो जाम हुन्छ। के यताको बन्यो भने चाहिँ होला अलिक राम्रो। हजुर यो बस लागि यही त हो नि पोखराको। कति बजे टाइम हेर त, अब पोखरा पुग्थ्यो त। त्यही हो क्या, 1 बजे पुग्छ भने होइन। खानासाना खाएर 1 बजे पुग्नु धेरै छिटो हो नि यार।
त्यो दाइलाई यतै बसेर फोन गरौँ न त होइन। फाइनल्ली पोखरामा पुगिसक्यौँ हामी चाहिँ। फोन गर न। सो फाइनल्ली हामी चाहिँ पोखरा पुगिसक्यौँ। अनि पोखरा चाहिँ होटल पहिले नै कन्ट्याक्ट गरेर बसेको थियो। अनि यहाँ चाहिँ बाइक पार्किङमा यहाँ छ। अनि हेरौँ। हामी बस्ने रुम
घुम्ने चाहिँ
यस्तो अवस्थामा छ, अवस्थामा होइन एकदम राम्रो अवस्थामा छ। यता चाहिँ टक्क लगाएर अब यहाँ पढ्नेले होइन यस्तो रहेछ,
टिभी पनि हेर्नुपर्छ। नुहाउनेदेखि लगाएर सब
क्लिन।
ठिकै त होला नि।
टिभी त नचल्ने होला,
पैसा चाहिँ ठिकै होला, यहाँ चाहिँ होला।
पैसा त बबाल।
वाइफाई।